Hello everyone, welcome my recipe channel video new day new recipe। आज चाहिँ मेरो रेसिपीमा छ टेस्टी क्रिस्पी स्प्रिङ अनियनको क्रिस्पी टेस्टी पकौडा। त्यसको लागि चाहिँ मैले स्प्रिङ अनियनलाई लिएको छु, प्याजको सागलाई, अनि त्यसमा लगाउने मैले हरियो धनियाँ पत्तालाई पनि लिएको छु फ्लेभरको लागि। अनि मसिनो गरेर मैले प्याजलाई पनि काटेर राखेको छु। अनि त्यसमा लगाउने मसला चाहिँ मैले अदुवालाई ग्रेट गरेर राखेको छु। अनि पिरो पिरो बनाउनलाई चाहिँ हरियो खुर्सानीलाई पनि लिएको छु अनि ज्वानोलाई लिएको छु। ज्वानोले चाहिँ मिठो फ्लेभर दिन्छ अनि हेल्थको लागि पनि राम्रो। अनि बेसन चाहिँ ब्याटर बनाउनलाई चाहिँ बेसन फ्रेस स्प्रिङ अनियनलाई चाहिँ मसिनो गरेर काट्दैछु। पहिला चाहिँ भिडियोलाई अन्तसम्म हेरेर के कस्तो लाग्छ तपाईहरुलाई, नयाँ हुनुहुन्छ भने सब्स्क्राइब, लाइक, कमेन्ट गरेर सपोर्ट पनि गरिदिनुस् होला। अब स्प्रिङ अनियनलाई सबै काटिसकेपछि चाहिँ मिक्सिङ बोलमा लगाएर बेसनलाई एड गर्दैछु। बेसन लगाइसकेपछि चाहिँ मसिनो गरेर काटेको प्याजलाई पनि लगाएर अब माथिबाट मसला चाहिँ मैले अदुवालाई लगाउँदैछु मिठो फ्लेभरको लागि ग्रेट गरेर। अनि ज्वानोलाई पनि, ज्वानोले चाहिँ मिठो फ्लेभर पनि दिन्छ अनि हेल्थको लागि पनि राम्रो। अनि पिरो पिरो बनाउनलाई चाहिँ हरियो खुर्सानीलाई काटेर हाल्दैछु। अब तपाईहरुले लिनुहुन्न भने स्किप गर्दा हुन्छ। अनि हरियो धनियाँ पत्तालाई पनि एड गर्दैछु म चाहिँ। अब त्यसमा सबै लगाइसकेपछि चाहिँ अलिकति धुलो खुर्सानी र हल्दी पाउडरलाई पनि एड गरेँ। अनि स्वादको लागि चाहिँ नुनलाई एड गर्दैछु। सबै लगाइसकेर मजाले एकपल्ट मिक्स गरिसकेपछि चाहिँ माथिबाट अलिअलि गरेर पानीलाई एड गर्दैछु। कम्ती मात्रामा पानी लगाएर चाहिँ मजाले मिक्स गरेर चाहिँ अब त्यसलाई 2-3 मिनटको लागि चाहिँ मेरिनेट हुनको लागि चाहिँ राख्दैछु। अब एउटा पेनमा चाहिँ तेल लगाएर चाहिँ मजाले त्यसलाई खराएपछि चाहिँ एकपल्ट फेरि मजाले मिक्स गरेर चाहिँ अब बिस्तारैसित चम्चीले चाहिँ मसिनो मसिनो गरेर चाहिँ हाल्दैछु। अब लगाइसकेपछि चाहिँ मजाले त्यसलाई अब गोल्डन ब्राउन हुन्जेलसम्म चाहिँ पल्टाइ पल्टाइ फ्राई गर्नुपर्ने हुन्छ लो मिडियम हिटमा चाहिँ। अब लो मिडियम हिटमा क्रिस्पी हुन्जेलसम्म पकाएपछि चाहिँ गोल्डन ब्राउनको देख्न थालेपछि चाहिँ अब तातो तातो निकालेर चाहिँ सर्भ गरेर तातो तातो आफ्नो मन परेको डिपिङ सससित चाहिँ इन्जोय गर्नुहोस् होला।
भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस् होला, खुसी बस्नुहोस् होला। अर्को भिडियोमा भेट हुनेछौँ।